Hello everyone, welcome to my home. म चाहिँ आज तपाईँहरूलाई मेरो होम टुर गराउनु गइरहेछु है। म चाहिँ मेरो घर गएको थिएँ। यता घरमा चाहिँ हावाले पुरा काम बिगारेको थियो। अन्त उता मेरो घरमा पनि पुरा हावा आयो भनेर चाहिँ म गएको थिएँ पदेङ हो। अन्त यहाँ घरमा आएर हेरेको त मेरो फुलहरू त कता कता उडाएछ उडाएछ, एउटा पनि छैन जग्गामा। अन्त यहाँ बहिनीहरूले अलिअलि सफा गरेर यहाँनिर अङ्गनहरू सफा गरेर राखिदिएछ झ्यासहरू चाहिँ हो। कस्तो मैला उडेर आएको थिएछ मेरो यहाँ फुलहरू सबै माया लाग्दो माथिबाट झरेछ सबै टेरेसबाट हो। यहाँ अङ्गनहरूमा हेर्न सक्नुहुन्छ मैलाहरू। अन्त यो फुलहरू यी सबै हावाले। यहाँनिर मेरो धुप्पी थियो, सिलगढीबाट ल्याएको थिएँ मैले पुरा मन परेर, त्यो पनि भाँचिएछ हो, दुई टुक्रा भइरहेको थियो। अन्त यहाँ मेरो माथि क्यारेटहरूमा हो, यहाँ सानो किचन बनाएको थिएँ मैले सिरुको होइन, मेरो बुढा र म भएर मन परेर हामीलाई इच्छा लागेर है। किचन चाहिँ यस्तो भइरहेछ, किचनको हालतभित्र सबै हावा पसेछ हो। सिरुको चाहिँ नबनाउनु रहेछ, मैले चाहिँ तपाईँहरूलाई पनि भनिदिएको सिरुको चाहिँ नबनाउनुहोस्, पुरा कच्चा हुँदो रहेछ। यहाँ माथि सिलिङ हेर्नु सक्नुहुन्छ, सबै धुलो परेर पानी सबै भित्र आउने भइरहेछ हो। अब म चाहिँ कहाँदेखि सफा गर्नु थाल्नु भनेर म चाहिँ हरेस लाग्यो। टेरेस हेर्छु, टेरेसै त्यस्तो यहाँनिर यी हावाले बङ्गै पार्टिसन पनि उकाइदिएछ किचनको हो। अन्त माया लाग्दो भइरहेछ। फेरि यहाँ बाहिर मेरो यहाँनिर छत लगाएको थिएँ अलिकति सेरीमा पानी नपसोस् भनेर, त्यो पनि लडेर यहाँ भुइँमा लडिरहेको रहेछ। अन्त सिरुहरू सबै उक्केर आएर चाहिँ यहाँ टेरेसभरि लडिरहेको रहेछ हो। फुलहरू सबै उडेर तल झरेछ, प्रायः फुलहरू सबै उडी गएर हो। अन्त यहाँ चाहिँ म चाहिँ हरेस लागेर बसिरहेछु, तलबाट स्टार्ट गर्नु कि माथिबाट भनेर। हावाले बर्बाद गरेछ मेरो पर घरमा पनि है। अन्त एक्लै छु अब म हो। अन्त नानी नल्याएको राम्रै भएछ, किनभने मलाई यहाँनिर अब सफाहरू गर्न साह्रो पऱ्यो नि त। मैले एक्लै यहाँनिर साफसफाइ गरेँ, आगोहरूलाई सबै हो। अन्त चाहिँ बसिरहेछु।